मेलिङ चिया कमानको गुरुङ गाउँ निवासी 76 वर्षीय दिव्याङ्ग सर्किनी गुरुङको घरको अवस्था अति नै दयनीय रहेको छ। तिनी आफ्नो भाइ रवि गुरुङ अनि नातिनीसित अति साँगुरो जीर्ण अवस्थाको घरमा कोचिएर बस्न बाध्य छन्। सर्किनी गुरुङको जन्मदेखि नै दाहिने हात खुट्टा नचल्ने हुनाले तिनी आफ्नो भाइ रवि गुरुङको सहारामा बाँचिरहेकी छिन्। यस बारेमा सर्किनी गुरुङका भाइ रवि गुरुङले भने, दिदीको जन्मदेखि नै हात खुट्टाले भर दिँदैन। दिदी, म अनि एकजना नातिनी मेरो चिया बगानको पेन्सनको भरमा बाँचिरहेका छौँ। मेरो चिया बगानको पेन्सन 1200 रुपियाँ छ। कहिलेकाहीँ ठुली नातिनीले अलि अलि खर्च दिन्छ। ठुली नातिनी पनि सोनादाको एउटा दोकानमा काम गर्छे। दिदी जन्मदेखि नै दिव्याङ्ग रहेको भए तापनि अहिलेसम्म दिव्याङ्ग अथवा अन्य भत्ता पाएका छैनन्। घरको अवस्था अति शोचनीय भएकोले हामीले सम्बन्धित विभागहरूमा धेरैचोटि निवेदन गर्यौं। पश्चिम बंगाल गुरुङ विकास बोर्डमा पनि निवेदन गर्यौं, तर अहिलेसम्म कुनै निकायबाट घर निर्माण भएको छैन। म पनि अहिले वृद्ध अवस्थाको कारण त्यति बलको काम गर्न सक्दिन। तिनले अघि भने, दिदीको अहिलेसम्म भोटको कार्ड, आधार कार्ड बनिएको छैन। यसको निम्ति प्रयास पनि गरेको हौं। हाम्रो घरको अवस्था राम्रो नभएकोले दिदीलाई भोटर कार्ड, आधार कार्डको लागि गाडीमा बजार बार बार लैजाने स्थिति छैन। दिदीको अवस्था हेरेर पनि सरकार अथवा विकास बोर्डले हाम्रो घर बनाइदिनु पर्ने हो। दिदीको भोटर कार्ड, आधार कार्ड नभए तापनि मानवताको नातामा मेरो भोटर कार्ड अथवा आधार कार्डको माध्यमबाट घर निर्माण गरिदिए हुन्थ्यो। म एक चिया बगानको अवकाश प्राप्त श्रमिक हुँ। पेन्सन 1200 रुपियाँ पाउँछु। त्यही 1200 रुपियाँले खानुपर्छ। दिदीको निम्ति उपचारको अवस्था व्यवस्था गर्नुपर्छ। अहिले त मिलिङ कमान पनि बन्द छ। ठिका बिगा गर्नलाई बजार जाने अवस्था पनि छैन। एक त उमेरले गर्दा काम पाउन गाह्रो छ, अर्कोतर्फ दिदीलाई देखभाल गर्न जरुरी छ। हाम्रो यस्तो अवस्थाप्रति सरकारको नजर परोस् र दिदीको निम्ति घर निर्माण अनि अन्य सहुलियत प्राप्त होस् भन्ने चाहन्छौँ। एकातिर दिदीको अवस्था यस्तो छ, अर्कोतर्फ घरको अवस्था यस्तो शोचनीय छ। बर्खाको समयमा हावापानी आउँदा पनि चुहुने चिन्ता लागेर रातभरि सुत्न सक्दैनन्। यसो भन्दै रवि गुरुङले दुखेसो पोखाए।
मेरो आधार कार्ड छैन, भोट कार्ड छैन, आयो आँखा देख्दिनँ, कान सुन्दैन, आना उना कसले आउनु जाउने छैन। घर यस्तो छ, लत्ता भङ्गै छ, त्यो घर कसले बनाइन्छ? मलाई त पुरा थाहा छ, मलाई थाहा छैन। आयो गयो कता गयो मलाई थाहा छैन। साह्रै छ मलाई पिर छ, गरिब मलाई गरिबै हो, न खुट्टा चल्छ न हात चल्छ न कान सुन्छ आँखा देख्दैन। मलाई सरकारले मलाई बनाइदियोस् न, आधार कार्ड भोट कार्ड बनाइदियोस् सरकार। राजा भाइ राजा।